नमस्कार। बहसमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तनका विषयमा आम नागरिकलाई जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। जलवायु परिवर्तनका लागि विभिन्न खालका प्रयासहरू हुँदै आएका छन्। अन्तर्राष्ट्रिय रूपमा हुने प्रयास र राष्ट्रिय रूपमा हुने प्रयासका बीचमा कति तालमेल मिलेको छ, राज्यका दायित्वहरू कति छन् र गैर राज्य पक्षले जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि कस्तो भूमिका निर्वाह गर्दै आएका छन्। आज हामी खास गरी बैंकिङ क्षेत्रले निर्वाह गर्ने भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। Global Alliance for Banking and भ्याल्युजका एसिया प्रशान्त प्रतिनिधि तथा नबिल बैंकका अध्यक्ष उपेन्द्र प्रसाद पौडेलसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको प्रारम्भमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ।
संसारभर जलवायु परिवर्तन साझा मुद्दा बनिरहेको बेलामा वित्तीय क्षेत्रले पनि यसमा आफ्नो भूमिका बढाउन खोजेको छ। नेपालमा सरकारले हरित अर्थतन्त्रलाई प्राथमिकतामा राख्दै आएको छ। त्यसैलाई आत्मसात गर्दै नेपाल राष्ट्र बैंकले आन्तरिक स्रोत परिचालनलाई हरित मैत्री बनाउनका लागि अग्रसरता देखाएको छ। राष्ट्र बैंकले नेपालको नेपाल ग्रीन फाइनान्स ट्याक्सोनोमीको मस्यौदा सार्वजनिक गरिसकेको छ। आर्थिक उत्पादन मात्र नभएर जलवायु परिवर्तनको सम्भावित जोखिम, वातावरणीय प्रभाव जस्ता विषय पनि केन्द्रमा राख्नु आवश्यक छ। बैंकिङ लगानीसँग जोडिएका सम्पत्ति, परियोजना र आर्थिक क्षेत्रको वर्गीकरण गर्ने एउटा व्यवस्थित प्रणालीको निर्माण गर्ने र त्यस्तो प्रणाली निर्माणपछि वित्तीय स्रोतको परिचालनलाई हरित क्षेत्रमैत्री बनाउँदै जाने दीर्घकालीन नीति अन्तर्गत राष्ट्र बैंकले यो पहल लिन खोजेको छ। पछिल्लो समय हरित बैंकिङमा नबिल बैंकले अग्रसरता देखाइरहेको छ। बैंकले environment and social risk due diligence सञ्चालन गरिरहेको छ। विश्वमा जलवायु परिवर्तनको बढ्दो चिन्तालाई ध्यानमा राख्दै बैंकले आफ्नो कर्जा पोर्टफोलियो र लगानीसँग सम्बन्धित हरित गृह ग्यास उत्सर्जन मापन र प्रतिवेदन गर्ने कार्य गर्दै आइरहेको छ। बैंक तथा वित्तीय क्षेत्र सामान्यतया वातावरण प्रदूषण गर्ने र कार्बन डाइअक्साइड उत्पन्न गर्ने कार्यमा भौतिक रूपमा कम नै संलग्न हुन्छन्। तसर्थ सामान्यतया यिनीहरू वातावरण मैत्री नै मानिन्छन्, तर यिनका ग्राहकका क्रियाकलापले वातावरण प्रभावित भइरहेको हुन्छ। तसर्थ बैंकिङ क्षेत्रको बाहिरी क्रियाकलापले वातावरणीय क्षति सिर्जना गरिरहेको हुन्छ, जसले विकासलाई दिगो हुन दिइरहेको हुँदैन। यस्तो क्षति अनुमान गर्न पनि कठिन विषय हो। तसर्थ दिगो आर्थिक विकासका लागि वातावरणीय स्वच्छता प्रवर्धन गर्ने आर्थिक क्रियाकलाप सञ्चालन हुनु जरुरी छ।
जलवायु परिवर्तन भन्यो भने मानिसलाई ठ्याक्कै छोइहाल्ने कुरो हुँदो रहेनछ। कहाँनिर छ समग्रता, त्यसको सामान्य उसमा गएर हेर्दै गयो भने हरेक क्षेत्रबाट प्रभावित छौँ हामी, तर समग्रतामा हेऱ्यो भने जलवायु परिवर्तन भइरहेको छ भने जस्तो देखिन्छ। न राज्यको प्राथमिकता देखिन्छ न गैर राज्य पक्षको। तपाईँहरू ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले यो विषयलाई कहीँ एड्रेस गर्नुभएको छ?
यो विषयलाई हामीले भर्खरै मात्र सुरु गरेका हौँ, म त्यही भन्छु। जब राष्ट्र ब्याङ्कले इन्भाइरोमेन्टल रिस्क म्यानेजमेन्ट सिस्टमलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर 2018मा चाहिँ गाइडलाइन्स लिएर आयो र त्यसपछि अब कोभिड पछिको सिचुएसन भयो, त्यसमा कसैले त्यति ध्यान दिएको थिएन। तर 2021 भनेपछि अहिले 2-3 वर्षदेखि चाहिँ नि यो विषयमा धेरै बहस भइरहेको छ र ब्याङ्किङ क्षेत्रको पनि यसमा सहभागिता हुनुपर्छ, ब्याङ्किङ क्षेत्रको ठुलो रोल हुनुपर्छ भन्ने कुरामा बल्ल रियलाइजेसन चाहिँ भइरहेछ। अब मैले भन्नुपर्दा चाहिँ म चाहिँ के भन्छु भनेदेखि आज नेपालको अर्थतन्त्रलाई हाँक्ने ब्याङ्किङ क्षेत्र हो। किनभने प्राइभेट सेक्टरले चाहिँ नि मोर देन 80% कन्ट्रिब्युट गर्छ नेपालको जिडिपीमा र प्राइभेट सेक्टरको फाइनेन्सिङमा ब्याङ्कहरूले 70 to 80% finance गरिरहेछन्। ब्याङ्कको सपोर्टले त्यत्रो एसेटहरू क्रिएट भइरहेछन् प्राइभेट सेक्टरको, होइन? र त्यसपछि गभर्मेन्ट सेक्टरकै पनि कुरा गर्नुहुन्छ भने गभर्मेन्ट सेक्टरको कन्ट्रिब्युसन अर्को 20%को हाराहारीकोमा पनि गभर्मेन्टले जस्तो कहिले कहिले बन्ड निकाल्यो भने त्यसलाई सब्सक्राइब गर्ने ब्याङ्किङ क्षेत्र नै भयो, होइन? जुन डिरेक्सनमा आफ्नो फाइनेन्स चाहिँ दिन्छ अथवा लोनहरू चाहिँ प्रवाह गर्छ, कन्ट्रीको इकोनोमी त्यही डिरेक्सनमा जाने भयो भन्ने कुरो चाहिँ हामी ब्याङ्किङ क्षेत्रले बुझ्नुपर्छ। जस्तो हिजोको दिनमा मैले ब्याङ्किङ सुरु गर्दाखेरिको बेलामा गार्मेन्ट नेपालको ठुलो एउटा व्यवसाय थियो, त्यसपछि कार्पेट ठुलो व्यवसाय भयो, पस्मिना हुँदै टुरिज्म ठुलो व्यवसाय भइरहेछ, अहिले पनि छ, र हाइड्रो पावर, त्यसपछि सिमेन्टको कुरा गर्नुहुन्छ भने आजको दिनमा हामी हाइड्रो पावरमा एक लेभलमा हामी पुग्यौँ, लोड सेडिङको चाहिँ अवस्थाबाट अहिले एक लेभलमा पुग्यौँ भने ब्याङ्किङ क्षेत्रले ठुलो कन्ट्रिब्युसन गरेको कारणले ब्याङ्किङ क्षेत्रले हाइड्रो पावरमा लगानी गर्न सुरु गरेपछि र अहिलेको अवस्थामा आउँदाखेरि हामी एक लेभलमा पुग्यौँ अहिले, होइन?
हाइड्रो आइरहेको छ,
र त्यसपछि हाम्रो नेपालको अर्को ठुलो चाहिँ रेमिट्यान्सको जुन समूह छ, रेमिट्यान्सलाई जुन तरिकाले रेगुलेट गरेर रेमिट्यान्स नेपालमा भित्र्याउनको लागि रेमिट्यान्स कम्पनी लगायत हाम्रो ब्याङ्किङ क्षेत्रले जुन किसिमको कन्ट्रिब्युसन गरेको छ त्यो चाहिँ नि एकदमै चाहिँ प्रशंसा योग्य छ। किनकि हामीले यो टेक्नोलोजीको लाई प्रयोग गरेर यी कुराहरूमा चाहिँ आजको आजै हामी जुम्लामा पैसा पठाउँछौँ, हुम्लामा पैसा पठाउँछौँ, जब कि भइसकेको छ।
सेवामा सहजता भएको छ। फेरि पनि फर्केर हेर्दा क्लाइमेट चेन्ज भन्यो भने बैङ्क कहाँनिर छ?
हाम्रो इकोनोमीको स्ट्रक्चरको कुरा आयो, होइन? र चाहिँ नि हाम्रा प्राथमिकताहरू हामी हेर्छौँ नि, प्राथमिकता गरिबीले गर्दा, यो समयमा गरिबीले गर्दाखेरि हामीलाई हातमुख जोड्नको लागि बढी हाम्रा चाहिँ प्रयासहरू त्यतैतिर चाहिँ बढी केन्द्रित भए जस्तो चाहिँ मलाई लाग्छ। र जहाँसम्म जलवायु परिवर्तन, क्लाइमेट चेन्जका कुरा छन्, क्लाइमेट चेन्जमा हाम्रो कहिले पनि प्रायोरिटी नपरेकै नै हो, होइन? र अब आएर बिस्तारै रियलाइजेसन किन भयो भने अब राष्ट्र ब्याङ्कले पनि यो क्लाइमेट चेन्जको हिसाबले चाहिँ risk management system, ESRM, environmental risk management सिस्टमलाई चाहिँ लिएर आउनुपर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले गाइडलाइन्स दिइसकेपछि ब्याङ्कहरू चाहिँ ए अब त कम्प्लाई गर्नु पऱ्यो भनेर चाहिँ गइरहेको हो, होइन?
यो पब्लिकको लागि मात्रै पनि होइन, जस्तो तपाईँले अघि भन्नुभयो नि हाइड्रो एउटा लगानीको सेक्टर हो, तर क्लाइमेट चेन्जले तपाईँ जुन ठाउँमा हाइड्रो प्रोजेक्ट गर्नुहुन्छ नि त्यो कोल्याप्स हुने चान्सेस पनि हुन्छ, होइन?
हजुर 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 हुन्छ,
त्यसको फिजिबिलिटीदेखि सबै कुराहरूमा लगानी माग्ने मान्छे आयो भनेर दिने मात्रै कुरो त हुँदो रहेनछ नि, होइन?
एब्सोल्युटली। होइन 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 होइन, त्यही अब त्यो राष्ट्र ब्याङ्ककै गाइडलाइन जुन रिस्क म्यानेजमेन्ट सिस्टमको जुन गाइडलाइन आएको छ, यसमा इन्भाइरोमेन्टल रिस्क म्यानेजमेन्ट सिस्टममा चाहिँ नि यी कुरा, यो कुराहरू चाहिँ रिस्क हेर्नुपर्छ भनेर चाहिँ त्यसमा क्लियरली दिएको छ। त्यो चाहिँ कहाँबाट गाइडेड छ भन्नुहुन्छ भने इन्टरनेसनल फाइनेन्स कर्पोरेसन आइएफसीको, लार्जली आइएफसीको पर्फर्मेन्स स्ट्यान्डर्ड भन्छ, 1 to 8 performance standard छन्। त्यो 1 देखि 8 सम्मको पर्फर्मेन्स स्ट्यान्डर्डमा रहेर चाहिँ कुनै पनि प्रपोजललाई चाहिँ इभ्यालुएसन गर्नुपर्छ। इन्भाइरोमेन्टल हिसाबले मात्रै होइन, सोसल हिसाबले पनि हामीले प्रपोजलहरू हेर्नुपर्छ, प्रोजेक्टहरू हेर्नुपर्छ भन्ने किसिमको गाइडलाइन आइसकेको छ र त्यसलाई चाहिँ अब हरेक ब्याङ्कले पोलिसी बनाएर इम्प्लिमेन्ट गरिसकेका छन्। अस्ट्रेलियाबाट हामीलाई एउटा क्रेडिट म्यानुअल आयो। त्यो क्रेडिट म्यानुअलमा एउटा सेक्सन थियो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेर। अनि म त्यति बेला अब म क्रेडिट डिपार्टमेन्टमै थिएँ होइन, प्रपोजल बनाउनु पर्ने हुन्थ्यो होइन। त्यो प्रपोजलमा जब त्यो सेक्सन आउँथ्यो त्यो सेक्सनलाई हामी not applicable भन्थ्यौँ। हामी इन्टरनेसनल ब्याङ्क नै हौँ त्यति बेला होइन, भनौँ न स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको कन्टेक्समा एप्लिकेबल छैन भन्थ्यौँ।
नेपालको कन्टेक्स्टमा यो एप्लिकेबल छैन।
तब जबकि त्यति बेला अरू अरू ब्याङ्कहरूले त्यहाँ प्र्याक्टिस गरिसकेका थियो, अस्ट्रेलियामा प्र्याक्टिस गरिसकेका थियो।
गरिसक्यो।
र त्यसरी चाहिँ हामी त्यो ब्याकग्राउन्डबाट चाहिँ हामी अगाडि।
तपाईँले त्यो इन्स्ट्यान्ट लिनुभयो भने पनि आज 30 वर्षपछि बल्ल फेरि सुरु गर्दैछौँ हामी।
हजुर हो। अब आज पनि कस्तो छ भने अब तपाईँ चाहिँ क्लाइमेट चेन्जका इस्युजहरूलाई त्यो मिटिगेटिङ फ्याक्टर्सहरू त्यसलाई कन्सिडर गरेर हामी लगानी गर्ने भन्दाखेरि चाहिँ नि कस्तो कुरा आउँछ भने जुन ब्याङ्क त्यो कुरामा सिरियस भएर त्यसको इभ्यालुएसन गर्छ र जुन अर्को ब्याङ्क त्यो इभ्यालुएसन नगर्ने ब्याङ्क चाहिँ यो एप्पल टु एप्पल भएन, हामी चाहिँ सिरियस छौँ, उहाँहरू चाहिँ सिरियस हुनु भएन र मैले बिजनेस पाउँदिनँ भन्ने खालको त्यो पहिला पनि थिए।
अर्को छैन।
हेर्नुहोस् कतिपय कुराहरूमा यो जुन रिस्क म्यानेजमेन्टकै कुरामा चाहिँ यो क्लाइमेट चेन्जको कुरा नगरौँ, अरू अरू नै कुराहरूमा चाहिँ प्रावधानहरू हामी अक्षरश पालना गर्न खोज्ने ब्याङ्कहरूलाई सधैँ अप्ठ्यारो भइरहेको थियो र अक्षरश पालना गर्न नखोज्नेहरूको लागि फेरि आफ्नो किसिमको दौडमा चाहिँ गरिरहेको त्यो कुराले गर्दाखेरि चाहिँ नि अब हामी सबैलाई यो लागू गरिसकेपछि सबैले यो कुरामा कम्प्लाई गरिसकेको छ छैन भन्ने कुरामा हेर्नुपर्ने अवस्था छ है।
स्किप गर्नेहरूले पनि आफ्नो ग्रोथ गरिराखेकै थिए।
र मैले अघि हजुरलाई यहाँहरूलाई निवेदन गरेँ कि के भने आज ब्याङ्किङ क्षेत्र जुन डिरेक्सनमा जान्छ, मैले क्यालकुलेसन पनि दिएँ, जुन डिरेक्सनमा जान्छ देशको इकोनोमी त्यतैतिर जान्छ, ब्याङ्किङ क्षेत्रले जतातिर प्राथमिकता दिन्छ त्यो प्राथमिकता क्षेत्रमा चाहिँ नि पैसाहरू चाहिँ फ्लो हुन्छ र त्यतातिर चाहिँ इम्प्याक्ट हुन्छ, त्यतातिर डेभलप हुनसक्छ। भनिसकेपछि अब आज आएर हामीसँग यो क्लाइमेट चेन्ज अथवा क्लाइमेट इमर्जेन्सीका जुन कुराहरू छन्, क्लाइमेट एक्सनका कुराहरू छन्, क्लाइमेटमा चाहिँ क्लाइमेट चेन्जका मिटिगेसनका कुरा, एडप्टेसनका कुराहरूमा ब्याङ्किङ क्षेत्र गएन भने यो एरियामा हामी प्रगति गर्न सक्दैनौँ। र यसैमा एउटा कुरा म के जोडिहालौँ भने यो युएनको COP26 को ग्लासगोको मिटिङमा हाम्रो प्रधानमन्त्रीले 2045सम्म हामी चाहिँ नेट जिरोमा पुग्छौँ भनेर चाहिँ कमिट गरिसक्नु भएको छ होइन।
कार्बन उत्सर्जनमा
हजुर हजुर, कार्बन उत्सर्जनमा चाहिँ हामीले त्यो खालको चाहिँ कमिटमेन्ट आइसक्यो भनेपछि अब त्यो क्रेडिबिलिटी त हामीले राख्नुपर्छ, त्यो दिशामा हामी जानुपर्छ।
जेरो जेरो ल्याउनु।
त्यो दिशामा जाने भन्ने बित्तिकै चाहिँ इस्यु के छ भने त्यसमा कति फिजिकल एसेट्समा हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यो ट्रान्जिसन छ, अब त लो कार्बन रेजिममा जाने, नेट जिरो रेजिममा जानको लागि त यो ट्रान्जिसनमा त धेरै कुराहरू हामीले परिवर्तन गर्नुपर्छ। जस्तो आज चाहिँ भेहिकलहरू चाहिँ हामी इलेक्ट्रिक भेहिकलतिर हामी गइरहेछौँ होइन। अब मिटिगेसनको कुराहरू गर्दा रिन्युएबल एनर्जीहरू चाहिँ हामीले चाहिँ के अरे जेनेरेट गर्नुपर्ने छ होइन। अब भोलिका दिनमा एडप्टेसनको कुराहरूमा चाहिँ नि सायद ब्याङ्कहरूले धेरै गर्न सक्दैन होला, तर एडप्टेसनको पार्टमा गभर्मेन्टबाट धेरै लेभलमा चाहिँ काम हुनसक्छ। यो हिमालयन रेन्ज जुन यो चाहिँ यसरी मेल्ट भएर यो आइस क्याप चाहिँ माथि माथि गइरहेछ होइन, यसलाई प्रिजर्भ गर्नु हामी सबैको कर्तव्य हो र त्यसलाई सायद हामीले मात्र प्रिजर्भ गर्न सक्दैनौँ होइन। त्यसलाई चाहिँ हामी अब इन्डिया र चाइना अगाडि पछाडि हाम्रो हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको चाहिँ फेरि त्यसलाई मेल्ट गर्ने काममा हामी होइन, उहाँहरू बढी चाहिँ उत्तरदायी हुनुहुन्छ होइन। उहाँहरूको एक्सन, उहाँहरूको इनएक्सनले गर्दाखेरि चाहिँ नि यो हाम्रो हिमालयन रेन्ज चाहिँ को फ्युचर चाहिँ देखिरहेको छौँ र हिमालयन रेन्जको एक्जिस्टेन्सले चाहिँ नि फेरि यी सबै यो हिन्दुकुश का चाहिँ कन्ट्रीहरू नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश सबै अफगानिस्तानदेखि लिएर म्यानमार यता श्रीलङ्का सबैलाई चाहिँ इम्प्याक्ट गर्नेवाला छ।
अफगानिस्तानसम्म
भनिसकेपछि यो हाम्रो यो क्लाइमेट चेन्जको कुरा गर्नुहुन्छ भने हाम्रो नेपालकै कुरा गर्दाखेरि चाहिँ हामीले नेपाल मात्रै कुरा गर्नु हुँदैन, साउथ एसिया यो पुरै यो हिन्दुकुश पुरै रिजनकै कुरा गर्नुपर्ने हुन्छ।
यो रिजनकै कुरा गर्नु पर्यो।
भोलि गएर 50 वर्षपछि 100 वर्षपछि यहाँका सबै जनताहरूले पानी पाउँछन् कि पाउँदैनन् भन्ने कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। भोलि यसरी हाइड्रो पावर हामीले जेनेरेट गरिरहेको छौँ, हाइड्रो पावरमा चाहिँ पानीको फ्लो हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सोच्नुपर्ने चाहिँ अवस्था छ। र यो जुन तरिकाले हामीले चाहिँ के अरे यो क्लाइमेट एक्सनमा गएका छैनौँ, ग्लोबल वार्मिङलाई चाहिँ कन्ट्रिब्युट गरिरहेछौँ, एमिसनमा चाहिँ गइरहेछ, कोइला अझै चाहिँ प्रयोग भइरहेछ, फसिल फ्युलहरू यत्रो चाहिँ प्रयोग भइरहेछ, हामी ग्यासमा त्यत्रो डिपेन्डेन्ट छौँ। यी कुराहरूलाई बिस्तारै बिस्तारै हामीले रिप्लेस गर्दै गएनौँ भनेदेखि चाहिँ नि यो हाम्रो नेपाल मात्रै होइन, पुरै यो रिजनका चाहिँ भविष्य चाहिँ दाउमा लागिरहेको छ। त्यस कारणले अघि पनि मैले भने कि ब्याङ्किङ क्षेत्रको डिरेक्सनले फेरि यी कुराहरू डिटर्मिन हुन्छ भनेदेखि आज ब्याङ्किङ क्षेत्र यसमा प्रायोरिटीका साथ अगाडि बढ्नुपर्छ।
मुलुकको अर्थतन्त्र तपाईँले आफैले भन्नुभयो ब्याङ्कले भन्नै डिटरमाइन गर्छ नि त। त्यसो हुँदै गर्दाखेरि त ब्याङ्कले लगानी गर्ने प्रश्न, जस्तो सिमेन्ट उद्योगको कुरा गऱ्यौँ नि हामीले, सिमेन्टमा ठुलो लगानी पनि भइरहेको छ, तर त्यहाँबाट हुने कार्बन इमिसन चाहिँ तिमीले जिरो गर्छौ भने मात्रै लगानी गर्छौ, त्यो त तपाईँले राख्न सक्ने शर्त भयो नि।
हजुर, एब्सोल्युटली। हजुर, ब्याङ्कहरूको कन्ट्रिब्युसन यो पिरियडमा चाहिँ अब गभर्मेन्टबाट पनि इन्करेज र इन्सपायर भएको कुरा हो। त्यो चाहिँ रिन्युएबल एनर्जीमा हामीले चाहिँ धेरै इन्भेस्टमेन्ट गऱ्यौँ र गभर्मेन्टले पनि र राष्ट्र ब्याङ्कले पनि एउटा डाइरेक्टेड लेन्डिङमा हाइड्रो पावरमा यो रिन्युएबल एनर्जीमा चाहिँ तपाईँहरूले यति पर्सेन्टेज चाहिँ लगानी गर्नुहोस् भनेर डाइरेक्टिभ इस्यु गर्नुभयो। त्यसपछि त्यसैलाई फलो, नत्र त्योभन्दा अगाडि हामीले गरेका थिएन होइन, त्यसलाई फलो गर्न थालिसकेपछि म्याक्सिमम् त्योभन्दा अगाडि चाहिँ एक दुई चारवटा मात्रै भएको थियो, तर त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यसमा चाहिँ लगानी बढ्दै गयो होइन। भनिसकेपछि अब कुन कुन क्षेत्रलाई कसरी प्राथमिकतामा राखेर कुन कुन क्षेत्रले के के गर्न सक्छ त होइन, इभन कम्युनिटी लेभलमा कम्युनिटी फरेस्टको कुराहरू होलान्, एग्रिकल्चर सेक्टरमा बायोडाइभर्सिटीको कुरा होला, अनि तपाईँको एग्रिकल्चर सेक्टरमै चाहिँ तपाईँको अर्ग्यानिक खेतीका कुराहरू होलान्। बिस्तारै बिस्तारै हामी अर्ग्यानिक खेतीतिर चाहिँ हामी ढल्किँदै जानुपर्ने छ। पहिला हाम्रो बाबुबराजुहरूले गरेको कुराहरूमा हामी फर्किनु पर्ने अवस्था आइसक्यो अब होइन। भनेपछि यो एउटा यतातिरको मात्रै एरिया होइन, ब्याङ्किङ क्षेत्रको मात्रै एरिया होइन, अरू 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 इनफ्याक्ट
तपाईँले त्यसो भन्ने बित्तिकै कृषिमा गर्ने लगानीको कुरा पनि फेरि डेभिएट, अहिले जुन खालले गरिराख्नु भएको छ फरक ढङ्गमा आउनु पर्यो।
हजुर हजुर फरक ढङ्गमा जानुपर्छ र त्यसलाई सपोर्ट गर्नको लागि गभर्मेन्टबाट इन्फ्रास्ट्रक्चरल सपोर्ट आउनु पर्यो, पोलिसी सपोर्टहरू चाहिँ आउनु पर्यो, त्यसमा फोकसमा जानु पर्यो। अब अहिले आएर हामी कहिले हामी के भन्छौँ भनेदेखि यो चाहिँ अलिकति उत्तरदायित्वपूर्ण कुराहरू भएन। हामी के भन्छौँ भने हामीले ग्लोबल वार्मिङमा चाहिँ हाम्रो कन्ट्रिब्युसन धेरै न्यून छ, 0.021 कति पर्सेन्ट छ भनेर भन्छौँ हामी होइन।
तर हामी रिस्कको हिसाबले त टप 10मा छौँ,
रिस्कै छ, टप 10मा छौँ भनिसकेपछि हामी आफ्नो काम त गर्नु पर्यो।
27मा चाहिँ जानुभयो कपमा होइन, ब्याङ्ककै रिप्रेजेन्टेटिभ भएर।
हजुर, 27मा पनि गएँ, 28मा गएँ। 27मा चाहिँ म पार्सियल्ली मात्रै पार्टिसिपेट गर्न पाएँ त्यो इजिप्टमा चाहिँ नि, तर 28मा चाहिँ म केही समय बसेको थिएँ त्यहाँ। एक दुईवटा चाहिँ क्लाइमेट फाइनेन्स
त्यसले के इन्सपायर गर्यो तपाईँले त्यो कन्फरेन्समा पार्टिसिपेट गर्दै गर्दा तपाईँलाई गरेको इन्सपायर गरेको कुरा पक्ष के हो?
यसमा चाहिँ म के भन्छु भनेदेखि त्यहाँ बृहत रूपमा क्लाइमेट चेन्जको विषयमा डिस्कसन भएका छन् होइन, र मिटिगेसन र एडप्टेसन मेजरमा विभिन्न देशहरूका चाहिने अनुभवहरू त्यहाँ सेयरिङ भएको छ र विभिन्न इन्स्ट्रुमेन्टहरू जस्तो कार्बन क्रेडिटका, बायोडाइभर्सिटी क्रेडिटका कुराहरू भएका छन्। अनि क्लाइमेट फाइनेन्स एउटा नेटवर्क छ होइन, क्लाइमेट फाइनेन्स नेटवर्कको एउटा डिस्कसनमा म पनि पार्टिसिपेट भएको थिएँ। त्यहाँ चाहिँ हाम्रो पुरै डिस्कसन नै यो ब्लेन्डेड फाइनेन्सको विषयहरूमा चाहिँ क्लाइमेट यो ग्रिन बन्ड लगायतका ब्लेन्डेड फाइनेन्सको विषयहरूमा चाहिँ हामी डिस्कसन चाहिँ केन्द्रित गऱ्यौँ। र त्यसमा चाहिँ नि मेरो चाहिँ इनपुट के थियो भनेदेखि मेरो आफ्नो एक्सपिरियन्सले पनि के भएको छ भने हाम्रो सबै इकोनोमीलाई त्यो ठाउँमा कतातिर ड्राइभ गर्ने भन्ने कुरोमा चाहिँ नि हाम्रो रेगुलेटरी प्रोभिजनहरू त्यतातिर चाहिँ डिरेक्टेड भयो भनेदेखि चाहिँ नि अनि त्यसपछि ब्याङ्किङ क्षेत्र पनि त्यतातिर जान्छ र क्लाइमेट फाइनेन्समा पनि त्यसमा रेगुलेटर जस्तो अब हाम्रो रेगुलेसनमा चाहिँ नि रेगुलेटरी हिसाबले कुरा गर्ने भने सेक्युरिटिज बोर्ड अथवा चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा इन्सुरेन्स बोर्डहरूले चाहिँ नि यो कुराहरूमा एकदमै सशक्त हिसाबले प्र्याक्टिकल हिसाबले ग्रेजुअली इन्फ्रास्ट्रक्चर पनि क्रिएट गर्दै र गभर्मेन्टसँग चाहिँ यो हाम्रो डिपार्टमेन्ट अफ मिनिस्ट्री, हाम्रो इन्भाइरोमेन्ट र फरेस्ट मिनिस्ट्री जुन छ उहाँहरूसँगको कोहेसनमा चाहिँ हामी चाहिँ मिलेर त्यो खालको रेजिमहरू चाहिँ तयार गर्नुपर्छ र सबैलाई एनेबलिङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ। यसमा एउटा ब्याङ्किङ क्षेत्रको कुरोमा चाहिँ म यहाँलाई फेरि भनिहालौँ कि हामीलाई एउटा समस्या के छ भने आज यो जुन किसिमको यो ट्रान्जिसनको जुन कस्ट छ त्यो कस्ट हाम्रो कन्ट्रीको रिसोर्सेसले भ्याउँदैन। हामी जति नै पैसा भए पनि हाम्रो रिसोर्सेसले भ्याउँदैन। हाम्रो रेभेन्यू एक्सपेन्सेसहरू धेरै बढिरहेछन् र हाम्रो अझ अरू प्राथमिकताका पुँजीगत खर्चहरू पनि हाम्रा छन्, रोडहरू, ट्रान्सपोर्टेसन, अरू अरू कुराहरू हाम्रा छन् होइन। तर त्यो बाहेक क्लाइमेट चेन्जलाई एड्रेस गर्ने खालको कुराहरूमा चाहिँ नि जति पनि मिटिगेसन अथवा एडेप्टेसनका मेजरहरू छन् त्यसलाई फाइनेन्स गर्न हाम्रो डोमेस्टिक रिसोर्सेसले भ्याउँदैन, बाहिरको रिसोर्सेस चाहिन्छ।
कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। ब्याङ्क भन्यो भने भन्दा सेवा उद्योग, तर व्यवहार हेऱ्यो भने नाफामुखी। अनि आरोप लाग्छ ब्याङ्कहरू चाहिँ कमाउनका लागि हुन्, यस्तो सामाजिक कामका लागि अथवा यी उत्तरदायित्वपूर्ण काममा पछाडि हट्छन्। यो सत्य हो कि होइन आरोप?
यो पार्सली सत्य हो। म यसमा चाहिँ नि के भन्छु भनेदेखि ब्याङ्किङ संस्था भन्ने बित्तिकै यसले चाहिँ हरेक व्यक्तिको, देशका हरेक नागरिकको लाइफमा टच गर्छ होइन। त्यस कारणले गर्दाखेरि यो ब्याङ्किङ चलाउनु भनेको कुरो एकदमै उत्तरदायित्वपूर्ण चाहिँ काम हो र यसमा हामीले नाफा मात्रै हेर्ने, हामीले सस्टेनेबल यो संस्थालाई सस्टेन गर्नुपर्छ र एक लेभलको इन्भेस्टरहरूको लागि एक लेभलको रिटर्न पनि चाहिन्छ होइन। तर यसले चाहिँ यो इन्भाइरोमेन्ट र सोसल इस्युलाई चाहिँ नजरअन्दाज गरेर त्यसलाई बिर्सिएर चाहिँ काम गर्नु हुँदैन। र ब्याङ्किङ क्षेत्र अब चाहिँ अबको दिनमा सस्टेनेबिलिटीतिर जानुपर्छ र ब्याङ्किङ क्षेत्र अबको दिनमा मैले के पोजिटिभ इम्प्याक्ट दिएँ त, मैले इन्भाइरोमेन्टलाई, सोसाइटीलाई र कन्ट्रीलाई मैले के पोजिटिभ इम्प्याक्ट दिएँ, मैले इकोनोमीलाई कस्तो किसिमको इम्प्याक्ट दिएँ त भनेर त्यो फिलोसफी पनि साथमा लिएर ब्याङ्किङ क्षेत्र अगाडि बढ्नुपर्छ। न कि हामी एक नम्बर बन्ने होडबाजीमा प्रफिटमा एक नम्बर, भोल्युममा एक नम्बर, म एक नम्बर ब्याङ्क बन्नु भनेर त्यसरी त्यो होडबाजीमा हामी अगाडि बढ्ने होइन। रिस्कलाई पनि म्यानेज गर्दै इन्भाइरोमेन्टलाई प्रति कन्सियस भएर यसको सोसल इम्प्याक्टहरूलाई पनि हेरेर हामी चाहिँ लगानी गरेर अगाडि बढ्ने हो। जस्तो सोसल इम्प्याक्ट भन्दाखेरि कतिसम्म पनि रहेछ भने मैले पछि अब यो बुझ्दै जाँदाखेरिको कुरा भए, जस्तो तपाईँले एउटा हाइड्रो पावर प्रोजेक्ट बनाइराख्नु भएको छ होइन, त्यो हाइड्रो पावर प्रोजेक्ट बनाउँदाखेरि त्यो जुन नदीबाट तपाईँले हाइड्रो पावर जेनेरेट गर्नुहुन्छ भने त्यो नदीमा त्यहाँका बासिन्दाहरू यो फिसिङमा डिपेन्डेन्ट छन् भनौँ होइन, भनेपछि उनीहरूको लाइभलीहुडलाई इम्प्याक्ट नगर्ने गरेर प्रोजेक्ट बनाउनु पर्ने, फिस ल्याडरहरू बनाएर प्रोजेक्ट चाहिँ बनाउनु पर्ने। त्यो कुरा मैले पनि पहिलो प्रोजेक्ट अथवा दोस्रो प्रोजेक्टहरू फाइनेन्स गर्दा मैले त्यो कुरो सोद्धा सोद्धा पनि जाने पनि थिएन, सोद्धा पनि सोधिनँ। अब हामी कतिसम्म कन्सियस हुनुपर्छ त इन्भाइरोमेन्टल सोसल इस्युजलाई कन्सिडर गरेर जानुपर्छ भन्ने कुरो, त्यसको चाहिँ कुनै लिमिट छैन होइन। र यी कुराहरू इन्भाइरोमेन्टल सोसल एस्पेक्टलाई हामीले हरेक इन्स्टिट्युसनमा हामीले गभर्नेन्स तलदेखि माथिसम्म त्यसलाई इन्टिग्रेट गरेर अगाडि बढाउनुपर्छ। र एउटा कुरो चाहिँ म हजुरलाई अर्को एउटा कुरो चाहिँ के सोच पनि थपिहालौँ भने मैले इन्टरनेसनल ब्याङ्किङ देखिरहेको छु होइन। त्यो इन्टरनेसनल ब्याङ्किङमा केसम्म भन्छ अहिले भने नि, डिपोजिट राख्ने डिपोजिटरले छ नि कुनै ब्याङ्कमा डिपोजिट गर्दाखेरि उसले मलाई यति रिटर्न आउँछ भनेर सोध्ने भन्दा पहिलो कुरो सोध्ने चाहिँ नि तिमीले मेरो यो पैसा केमा लगाउँछौ, कोइला खानीमा लगाउँछौ कि होइन क्लिन एनर्जीमा लगाउँछौ, अथवा चाहिँ तिमीले चाहिँ नि यो चुरोट म्यानुफ्याक्चरिङमा लगाउँछौ कि होइन औषधि उद्योगमा लगाउँछौ।
क्लिन एनर्जीमा लगाउँछ कि औषधि उद्योगमा लगाउँछ।
त्यस्तो खालको चाहिँ कुराहरू सोध्न थालिसक्यो। हाम्रो यहाँ डिपोजिटरले सोधेको छैन, अब सोध्ने बेला आइसक्यो।
पैसा कति आउँछ, ब्याज कति आउँछ भन्छ हाम्रोले।
अब त्यो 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 समय आउनु पर्यो। अब त्यो खालको जागरुकता चाहिँ त्यो लेभलमा हुनुपर्छ कि त्यो समय आउनु पर्यो। जस्तो तपाईँको इन्टरनेसनल एउटा कम्पनी छ, हामी सबैले सुनेको नाउँ प्याटागोनिया भन्ने है, 2-3 वर्ष 3-4 वर्ष भयो होला। प्याटागोनियाको सिइओले के भन्यो भने यो फोसिल फ्युलमा इन्भेस्टमेन्ट गर्ने ब्याङ्कमा म ब्याङ्किङ गर्दिनँ भने। त्यो कल्चरल डिफ्रेन्सेसहरू त्यस्ता छन् र हामी यी कुराहरूतिरलाई पनि हामीले सोचेर चेतनाको कुरा, अब चेतनाको लेभल चाहिँ हामीले बढाउँदै जानुपर्छ, यसमा बहस गर्दै जानुपर्छ।
यो चेतनाको कुरा पनि हुन्छ होला यसमा।
स्कुल कलेजहरूमा करिकुलममा यी किसिमका कुराहरू हामीले इन्टिग्रेट राख्दै जानुपर्छ र त्यसपछि यो लङ टर्ममा अनि त्यसपछि मिडियम लङ टर्ममा हामीले जे कुरा एचिभ गर्न खोजेका छौँ त्यो सहज हुँदै जान्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई बोलाएर यहाँहरूले चाहिँ यो अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हामीले जलवायु परिवर्तनका प्रभावलाई कम गर्नका लागि बैंकिङ क्षेत्रले गर्न सक्ने सम्भावनाका विषयमा कुराकानी गऱ्यौँ नबिल बैङ्कका अध्यक्ष उपेन्द्र पौड्यालसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।